झण्डै 2 वर्ष अघि अर्थात् 2074 को साउन 1बाट 30 माइक्रोनभन्दा मुनिका प्लास्टिकको झोला प्रयोगमा लगाइएको प्रतिबन्ध कार्यान्वयन हुन सकेको छैन। मापदण्ड पूरा नभएका प्लास्टिकको झोला प्रयोग गर्नेलाई 50,000 सम्मको जरिवाना गर्ने भन्दै थालिएको अभियानले केही दिन राम्ररी चले पनि अहिले यो योजना प्रभावविहीन बनेको छ।
त्यो बेला यस्तो पोलिथिन झोला यो चाहिँ ब्यान भनेको रहेछ। यो ब्यान भनेर हामीले सबै त्यो कम्पनीमा फर्काइदियो। अनि कम्पनीको मान्छेलाई सोध्यो यो पनि ब्यान हुन्छ कि हुँदैन, उसले त हुँदैन भन्यो। हुँदैन भनेर मलाई यहाँ राख्यो, 100 किलो जति मेरो लिएर गयो। यो चाहिँ ब्यान छैन, तपाईँ किन मेरो लानुहुन्छ भने त होइन, यो पनि प्लास्टिक पऱ्यो भनेर लिएर गयो। यहाँ मिटिङमा कारबाही हुने भयो भने मलाई 5,000को च्याप्पै चिठी पठायो फाइन। अनि 5,000 रुपियाँ तिरेर आयो। त्यहाँदेखि मैले पछिल्ला प्लास्टिक बेच्न छोड्यो। अनि फेरि कहाँ हो के हो, फेरि प्लास्टिक आयो।
सरकारी निर्णयको विरोध गर्दै आन्दोलन गरेका व्यवसायीलाई घोषित योजना कार्यान्वयन नहुँदा भने फाइदै पुगेको छ। अहिले पनि बजारमा 30 माइक्रोन भन्दा साना धेरै प्लास्टिकको झोला खपत हुने गरेका छन्। नेपालको उत्पादनले नथेकेपछि यस्ता झोला भारत र चीनबाट पनि आयात गरिने गरेको व्यवसायी बताउँछन्। एकपटक प्रयोग गरिएका प्लास्टिकको पुनः प्रयोग गर्ने उपकरण र योजना नहुँदा समस्या बढेको हो।
केपी ओलीजीले चाहिँ निकाल्नु भएको त्यो निर्देशिकामा स्पष्ट रूपले के भनेको छ भने 30 माइक्रोनसम्मको प्लास्टिकको चाहिँ झोला उत्पादन गर्न पाउने भनेर सरकारले हामीलाई अनुमति दिएको छ। आज पनि हामी उत्पादन गरिरहेको छौँ। तर यो बिचमा 4-5 वर्षको जुन लडाइँको बिचमा हाम्रा सयौँ उद्योगहरू बन्द भएका छन्।
अदालतले नै 30 माइक्रोनभन्दा कमका प्लास्टिकले मानव स्वास्थ्यमा असर पार्ने भन्दै त्यस्ता झोला प्रयोग नगर्न फैसला गरेको थियो। त्यसैलाई आधार बनाएर प्लास्टिक मुक्त अभियान घोषणा गरेको सरकारले कार्यान्वयनका लागि प्रभावकारी काम गर्न नसकेको स्वीकार गरेको छ। अब स्थानीय तहबाटै यो अभियान थालिने वन तथा वातावरण मन्त्रालयको तयारी छ।
30 माइक्रोनभन्दा तलका प्लास्टिकहरू प्रयोग नगर्ने भनेको थियो। अझ त्यो पहिला 40 थियो र अदालतले 40 कायम गर्नु भन्ने खालको आदेश पनि भएको छ। खास गरी अब स्थानीय तहसँगको सहकार्य बिना यो हुँदो रहेछ। त्यसो भएको हुनाले हाम्रो आउँदो वर्षको कार्यक्रममा चाहिँ व्यापक रूपमा स्थानीय तह सरोकारवालाहरूसँगको अन्तर्क्रिया र सहकार्यको कार्यक्रमहरू नै राखेका छौँ के वातावरण विभागको।
मानव स्वास्थ्य र वातावरणसँग जोडिएको यो विषय महत्त्वपूर्ण छ। प्रदूषण कम गर्न थालिएको यो अभियानलाई सार्थक बनाउन आम सर्वसाधारणलाई पनि सचेत बनाउँदै काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र अमित मतामसीका साथ सृजना मिश्र, काठमाडौँ।